भीष्म पितामह जसले माघ महिनामा सूर्य उत्तरायण भए पछाडि मोक्ष प्राप्त गर्नुभएको थियो। उनको जीवन जीवन थियो कस्तो? भगवानको चिन्तन, भगवानको स्मरण। उनका आँखाहरूले देखिरहन्थे भगवानलाई। अहिले उनको अन्त्यकाल उपस्थित छ, उनी त्यसरी नै भगवानको स्मरण गरिरहेका छन्। माघ महिनामा सूर्य उत्तरायण भए पछाडि भगवानको चिन्तन गरिरहेका छन्, मानव भगवानको दर्शन गरिरहेका छन्। सूर्य उत्तरायण भए पछाडि भीष्म पितामहको शरीर त्यागको दिन यही माघको महिना हो। माघ महिनाको शुक्ल पक्षको द्वादशी भीष्म द्वादशी, महाद्वादशी। यस दिनको प्रतीक्षा भीष्म पितामहले गरिराख्नु भएको छ, किनभने उहाँलाई आशीर्वाद छ स्वेच्छा मृत्युको। मृत्यु आफ्नो हातमा छ, स्वेच्छा मृत्यु छ। सूर्यको उत्तरायण भए पछाडि भीष्म पितामहको शरीरको त्यागको दिन आयो। हस्तिनापुरबाट गएर धृतराष्ट्र, पाण्डव, भगवान कृष्ण सबै उपस्थित भए। हस्तिनापुरबाट सबैजना आए, धृतराष्ट्रहरू पनि आए, पाण्डव, भगवान कृष्ण सबै उपस्थित हुनुभयो। भीष्म पितामहसँग महर्षि वेदव्यास, देवर्षि नारद, असित नाम गरेका महामुनि पहिलेदेखि नै भीष्म पितामहको सामुन्नेमा उपस्थित हुनुहुन्थ्यो। युधिष्ठिरले सबैलाई प्रणाम गरे र उनले भीष्म पितामहसँग आफ्नो लागि आज्ञा मागे। पितामह भीष्मले युधिष्ठिरको हात समातेर गम्भीर ध्वनिबाट भन्नुभयो, युधिष्ठिर, सूर्य उत्तरायण भइसकेको छ, माघ महिना लागिसकेको छ, मन्त्रीहरू, मित्रहरू, गुरुजनहरूसँग तिमी आएको देखेर म निकै प्रसन्न भएँ। यी तीखा बाणहरूमा सुतेको आज 58 दिन बितिसकेको छ। माघ महिनाको शुक्ल पक्ष, अब मैले शरीर त्याग गर्नुपर्छ। त्यस पछाडि पितामहले धृतराष्ट्रलाई बोलाएर भने, हे धृतराष्ट्र महाराज, तपाईँले धर्म र अर्थको तत्त्वलाई बुझ्नु भएको छ, विद्वान ब्राह्मणहरूको सेवा गर्नुभएको छ, शास्त्रहरूको स्वाध्याय गर्नुभएको छ। शोक गर्नुपर्ने कहीँ पनि कुनै कारण छैन। मानिसहरूले आफ्नो अज्ञानबाट नै सुखी र दुखी हुन्छन्, आफ्नो अज्ञानबाट नै सुख र दुःख प्राप्त गरेका हुन्छन् र हुने कुरा त भइ नै हाल्छ, यस्तो होस् यस्तो नहोस् भनेर पूर्व सङ्कल्प गर्ने अज्ञानी मानिसहरू शोक र मोहबाट सन्तप्त हुन्छ। पाण्डव तपाईँका पुत्र हुन्, उनीहरू तपाईँको आज्ञाको पालना गर्नेछन्। तपाईँका 100 पुत्रहरू दुरात्मा थिए, दुर्योधन आदि तपाईँका आज्ञा मान्दैनथे अनि तपाईँका पुत्रहरू भगवानबाट विमुख थिए। उनीहरूको लागि शोक गर्नु हुँदैन, छोराहरू मरे भनेर तपाईँका आफ्ना थिएनन्, पाण्डवहरूसँग हुनुहुन्छ, पाण्डवहरू तपाईँका पुत्र हुन्। बिना कारण तपाईँ शोक गरिराख्नु भएको छ, भगवानबाट विमुख हुनुभएको छ। तपाईँका पुत्रहरूको कारणले गर्दा तपाईँ शोक गर्दै हुनुहुन्छ, जो भगवानदेखि विमुख थिए तपाईँका पुत्रहरू। भीष्म पितामहले यसरी धृतराष्ट्रलाई उपदेश दिएर युधिष्ठिरको हात पकडेर भीष्म पितामहले श्रीकृष्णलाई भन्नुभयो, प्रभु, तपाईँ सम्पूर्ण देवताहरूको एकमात्र अधिपति पुरुषोत्तम हुनुहुन्छ। म साँचो हृदयबाट तपाईँलाई नमस्कार गर्छु, किनभने एकमात्र तपाईँ मेरो रक्षक हुनुहुन्छ। मैले तपाईँको स्वरूपलाई चिनेको छु, अब मलाई आज्ञा दिनुहोस् भगवान, म शरीरलाई त्याग गर्नेछु। भगवान कृष्णले आज्ञा दिनुभयो। भीष्म पितामहले आफ्ना इन्द्रियहरू, आफ्ना मनोवृत्तिहरू, बुद्धिलाई समेटेर भगवान कृष्णको स्तुति प्रारम्भ गर्नुभयो। यही दिन र यही माघ महिना, यही शुक्ल पक्ष, यही द्वादशी र यसैलाई भीष्म स्तुति भनिन्छ। त्यसबेला अनेकौं ऋषि महर्षिहरूले उनलाई घेरेर बसेका थिए। उनले भने, हे श्री कृष्ण पुरुषोत्तम, तपाईँ परम ब्रह्म हुनुहुन्छ। ठुला ठुला देवता ऋषिहरू तपाईँको तत्त्वलाई जान्दैनन्। यो सारा संसार तपाईँमा स्थित छ। सारा वेद उपनिषद तपाईँका महिमाको बखान गर्छन्। तपाईँ ठुलो भक्तवत्सल हुनुहुन्छ। तपाईँको नाम लिएर मानिसहरू संसारबाट त्राण मोक्ष प्राप्त गर्दछन्।
वेदहरूको रक्षाको लागि तपाईँ नै यस धरतीमा अवतीर्ण हुनुभएको वास्तविक ज्ञान भए पछाडि मनुष्यले आफ्नो आत्माको रूपमा तपाईँलाई चिन्दछ। हे प्रभु, तपाईँकै उपासना र तपाईँ नै उपासना गर्ने योग्य हुनुहुन्छ यो संसारमा। तपाईँ नै शरण लिने योग्य हुनुहुन्छ। तपाईँ भक्तवाञ्छा कल्पतरु हुनुहुन्छ। तपाईँ संसारको निधि हुनुहुन्छ। तपाईँ सत असतबाट एक अक्षर ब्रह्म परम सत्य हुनुहुन्छ, अनादि हुनुहुन्छ। सबै प्राणीहरूमा रमिरहनु भएको छ। सबै प्राणीहरूमा हजुर हुनुहुन्छ। सबै प्राणीहरूमा तपाईँ हुनुहुन्छ। हजुरलाई नजानेका कारणले गर्दा नि जीवहरू दुखी छन्। मृत्युको भय हजुरलाई जानेपछि रहँदैन। तपाईँले नि पृथ्वीलाई धारण गर्नुभएको छ। तपाईँ नि शेष नागको शय्यामा शयन गर्नुभएको छ। तपाईँ सत्य स्वरूप हुनुहुन्छ, तपाईँ धर्म स्वरूप हुनुहुन्छ, तपाईँ काम स्वरूप हुनुहुन्छ, तपाईँ क्षेत्र स्वरूप हुनुहुन्छ, तपाईँ नि साङ्ख्य योग मोक्ष स्वरूप हुनुहुन्छ। हे प्रभु, तपाईँको चरणमा पटक पटक म नमन गर्छु। भगवान, पटक पटक नमन गर्छु। भगवान, तपाईँ नै कार्य हुनुहुन्छ, तपाईँ नै कारण हुनुहुन्छ, तपाईँ नै घोर हुनुहुन्छ, तपाईँ नै अघोर हुनुहुन्छ, तपाईँ नै कालदिक वस्तुको रूपमा प्रकट हुनुभएको छ। भीष्म पितामह भगवानको स्तुति गर्दै भन्नुहुन्छ, तपाईँ नै लोक हुनुहुन्छ, तपाईँ नै अलोक हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँको शरीर पाञ्चभौतिक होइन, तपाईँ सर्वस्वरूप हुनुहुन्छ, सर्व हुनुहुन्छ। तपाईँ कालबाट पनि पर हुनुहुन्छ। तपाईँको शरीर साँवलो छ, पीताम्बर फरफराइरहेको छ। म तपाईँलाई नमस्कार गर्छु। जसले तपाईँलाई प्रणाम गर्छ ऊ सम्पूर्ण भयहरूबाट मुक्त हुन्छ। जीवको जीवनमा सबैभन्दा आवश्यक वस्तु भगवान तपाईँको नाम हो। जसले तपाईँको नामबाट आश्रय लियो ऊ सम्पूर्ण बन्धनहरूबाट छुट्यो, सबै दुःखहरूबाट ऊ मुक्त भयो। भीष्म पितामह भगवानको स्तुति गर्दै संसारबाट मन हटाएर भन्नुहुन्छ, हे कृष्ण, तपाईँ आनन्द स्वरूप हुनुहुन्छ। जब तपाईँ मायालाई स्वीकार गर्नुहुन्छ तब यो सृष्टिको धारा बग्छ। मैले आफ्नो निष्काम बुद्धि तपाईँलाई अर्पण गरिदिएको छु। हे कृष्ण, कति धेरै सुन्दर छ तपाईँको शरीर, तमालको वृक्ष झैँ श्यामल वर्ण छ। आफ्ना आँखाहरूबाट देखिरहेको छु, सूर्य किरणहरू झैँ चम्किरहेको छ। पीताम्बर तपाईँको काँधमाथि फरफराइरहेको छ। तपाईँको मणि झैँ स्निग्ध कपोल गालामाथि घुङ्रिएको केश राशि लहर लहराइरहेका छन्। तपाईँको मुख कमलको कोमलता प्रत्यक्ष भइरहेको छ। भगवान अर्जुनका मित्र हे श्री कृष्ण, तपाईँमा मेरो साँचो प्रेम छ। हो, तपाईँ अर्जुनका मित्र हुनुहुन्छ, मलाई स्मरण छ त्यस बेलाको दृश्य जब तपाईँका काला काला कपालहरूमा घोडाहरूको टापबाट उडेको धुलो परेको थियो। महाभारतको युद्धमा तपाईँको अनुहारमा पसिनाका बिन्दुहरू झल्किरहेका थिए। मैले आफ्नो बाणबाट तपाईँको कवच काटिदिएँ। तपाईँको छाला मेरो बाणहरूबाट छिन्न भिन्न हुन थाल्यो। हो, त्यो रूप म कहिले पनि बिर्सिन्न। मेरो मन त्यसैमा लागोस्, त्यसैमा रमोस् भगवान। अर्जुनले भने, त्यतिखेर मेरा रथ दुवै सेनाहरूको बीचमा लिएर जानुहोस्। अर्जुनका असल र योग्य सारथी तपाईँ ढिलो कहिले गर्नुहुन्थ्यो र? तुरुन्तै दुवै सेनाहरूको बीचमा रथ लिएर जानुभयो। अर्जुनको हालत खराब थियो, उनी काँप्न थाले। हे भगवान, यी गुरुजनहरूलाई कसरी मारौँ? गुरुहरूका गुरु श्री कृष्ण तपाईँको सामुन्नेमा उनको यो दुर्बलता कहिलेसम्म चल्थ्यो? र तपाईँले आफ्नो गीताको उपदेश दिएर अर्जुन युद्धदेखि विमुख भएका थिए। हो, तपाईँले आफ्नो उपदेशहरूबाट उनको कुमतिलाई नष्ट गरिदिनु भयो। यस्ता तपाईँका चरणमा मेरो प्रीति बनिरहोस्। हे कृष्ण, म तपाईँलाई के भनौँ? तपाईँले शस्त्र ग्रहण नगर्ने प्रतिज्ञा गर्नुभएको थियो होइन महाभारतमा? भक्तको सामुन्नेमा भगवानको प्रतिज्ञा कसरी रहन्थ्यो? हो, तपाईँले आफ्नो प्रतिज्ञा तोड्नुभयो र मेरो प्रतिज्ञा सत्य गर्नुभयो। मलाई पुरै स्मरण छ त्यो दिनको। हे कृष्ण, भीष्म पितामह भन्नुहुन्छ, जब तपाईँ रथको चक्का हातमा लिएर मतर्फ दौडिरहनु भएको थियो त्यस बेला पृथ्वी काँप्न थाल्यो। काँधबाट तपाईँका दोसल्ला झर्यो। बस मलाई त्यही रूपको स्मरण भइरहोस्। मैले पनि आफ्नो तर्फबाट कुनै कसर गरिनँ। तीखा बाणहरूले तपाईँको कवच काटिदिए। तपाईँको शरीरमा कति धेरै बाणहरू लागे भने शरीर नै रगतले लतपत भयो। त्यस्तो अवस्थामा तपाईँ मलाई मार्नका लागि दौडिँदै आइरहनु भएको थियो। मेरा आँखाले देखेँ, मेरो मन तपाईँको त्यही रूपमा मुग्ध भयो र त्यो रूप मेरो हृदयमा बसिसकेको छ। तपाईँ अर्जुनको रथमा बस्नुभएको थियो। एक हातमा कोरा थियो, अर्को हातमा घोडाको रास थियो। महाभारतको युद्धमा मर्नेहरू तपाईँका त्यस रूपलाई देख्थे र तपाईँ भित्र समाहित हुन्थे। म तपाईँको त्यही रूपको प्रेमी हुँ भगवान। तपाईँको ललित गति, चित्तलाई चञ्चल गरिदिने चेष्टाहरू, मन्द मन्द मधुर मुस्कान, प्रेमपूर्ण कुरा आदिबाट गोपीहरू आकर्षित भए। उनीहरू आफ्ना सौभाग्यमा घमण्ड गर्न थाले। तपाईँ पनि त अद्भुत खेलाडी हुनुहुन्छ नि भगवान, तपाईँ लोक्नुभयो नि। हो, उनीहरू विरहले आहात भए, अरू के नै गर्थे, तपाईँकै लीलाको अनुकरण गर्न थाले, आफूलाई बिर्से, तन्मय भए। तपाईँ उनीहरूको तन्मयता, उनीहरूको विरह सङ्गीतमा र उनीहरूको प्रेम पीडामा प्रकट हुनुभयो। तपाईँ यसरी नै प्रकट हुनुहुन्छ, यसैले त म तपाईँका चरणमा परेको छु। भीष्म पितामह भन्नुहुन्छ, हे कृष्ण, युधिष्ठिरको राजसूय यज्ञ त्यो म कहिले पनि बिर्सिन सक्दिनँ। मेरो आँखाको सामुन्नेको कुरा हो। ऋषिहरू, मुनिहरू, देवताहरूको बीचमा तपाईँ सर्वोच्च सिंहासनमा बस्नुभएको थियो होइन? पाण्डवहरूले तपाईँको पूजा गरे, मलाई कति धेरै आनन्द भयो। आज म तपाईँलाई त्यही देखिरहेको छु। मृत्युको समयमा तपाईँलाई म देखिरहेको छु। अहोभाग्य, वास्तवमै मेरो अहोभाग्य हो। म कृतार्थ भएँ कृष्ण, मैले मोहको परित्याग गरेँ, मेरो अज्ञान नष्ट भयो। हे कृष्ण, मेरो आँखाको सामुन्नेबाट अन्धकार हट्यो। अब म के देखिरहेको छु भने जसरी सूर्य अनेक पात्रहरूमा राखिएको पानीमा अनेकौं रूपबाट सूर्य प्रतिबिम्बित हुन्छन्, तर वास्तवमा सूर्य त एकै हुन्। त्यसरी नै तपाईँ पनि एक हो, तर प्रत्येक शरीरमा भिन्न भिन्न रूपबाट प्रतीत हुनुहुन्छ। हे कृष्ण, मैले अभेदबाट अद्वैतबाट तपाईँलाई प्राप्त गरेँ, म तपाईँमा मिलेँ, म तपाईँसँग एक भएँ। यसरी भगवानको स्तुति गर्दै गर्दै भीष्म पितामह अन्तिममा मौन हुनुभयो। देवताहरूले उनको शरीरमा आकाशबाट पुष्पका वृष्टि गर्न थाले, ऋषि मुनिहरूले स्तुति गर्न थाले। भीष्मको शरीरको प्राण जति जति माथि चढ्छ त्यति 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 उनको शरीरबाट बाणहरू निस्किँदै निस्किँदै गए। बाण निस्किँदै गए पछाडि लागेका बाणले घाउ लागेका थिए, ती घाउहरू आफै भरिँदै गए, शरीर आफै पुरिँदै गयो। मानिसहरूले निकै आश्चर्य मानेर हेरे, अरूको त के कुरा छोडौँ, स्वयं कृष्ण सँगै रहनुभएका 18 पुराण वेद व्यासजी, धर्मराज युधिष्ठिर आश्चर्यचकित भए। भीष्म भगवानसँग एक भए, भगवानमा मिले। आकाशमा जय जयकारका नाराहरू लाग्न थाले। भीष्म पितामह भगवानको जय हो, श्री कृष्णचन्द्र भगवानको जय, भक्तवत्सल भगवानको जय। पाण्डवहरूले चिता तयार गरे, भीष्मको शरीर जलाइयो। सबैजनाले गङ्गा जलबाट भीष्मलाई जलाञ्जली दिए। त्यसबेला भगवती भागीरथी गङ्गा मूर्तिमान भएर पानीबाट बाहिर निस्केर आइन्, किनभने उनका पुत्र हुन् भीष्म, गङ्गाका पुत्र हुन्। उनले शोक व्याकुल हुँदै रुँदै रुँदै भीष्मको गुणगान गर्न थालिन्। उनी भन्न थालिन्, मेरो पुत्र भीष्म सारा पृथ्वीमा एक मात्र महापुरुष थिए। उनको बुद्धि विलक्षण थियो, उनमा विनय आदिको अविचल प्रतिष्ठा थियो। उनी वृद्धहरू र गुरुजनहरूको सेवक थिए, पिता र माताका भक्त थिए। उनको ब्रह्मचर्य व्रत अलौकिक थियो। परशुरामले पनि उनलाई हराउन कहिले सकेन। पृथ्वीमा उनी समान पराक्रमी अरू कोही पनि छैन। त मेरा तिनै पराक्रमी पुत्र शिखण्डीको हातबाट मारिए, अत्यन्त दुःखको कुरा हो। र उनको वियोगबाट मेरो हृदय फुट्दैन, मेरो हृदय ढुङ्गाले बनेको छ। पुत्रको वियोगमा मेरो हृदय किन दुखी हुँदैन, किन फुट्दैन? मेरो हृदय के ढुङ्गाले बनेको छ? तब भगवान श्री कृष्ण र वेदव्यास उनको नजिकै गएर उनीहरूले भने, देवी हे गङ्गा, तपाईँ शोक नगर्नुहोस्। तपाईँको पुत्र भीष्मले उत्तम गति प्राप्त गरेका छन्। उनी 8 वसुहरूमध्ये एक वसु हुन्। उनी लोकको महान कल्याणकारीका लागि उपस्थित भएका हुन्। वशिष्ठको श्रापबाट उनको जन्म भएको हो। उनलाई इन्द्रले मार्न सक्दैनथे। उनले आफ्नो इच्छाबाट नै शरीर त्याग गरेका हुन्। भागीरथीको शोक कम भयो, गङ्गाको शोक कम भयो, उनी आफ्नो लोकमा गए। सबैजना त्यहाँबाट हस्तिनापुर गए। यो सृष्टि भगवानको लीला विलास हो भक्त सज्जनहरू। यसमा उनको तर्फबाट समयमा समयमा धर्मको रक्षा, दीक्षा, आदर्शको लागि अनेकौं महापुरुषहरू आउने जाने गर्छन् नि। तिनीहरूमा भीष्म पितामह पनि प्रधान हुनुहुन्छ।
उहाँको चरित्रबाट हामी धेरै कुरा सिक्न सक्छौँ। भगवान श्रीकृष्णले हाम्रो हृदय शुद्ध गरून् कि हामी ती महापुरुषहरूको चरित्र गान गरेर उनी झैँ भगवानको अविचल भक्ति, कर्तव्यनिष्ठ, उत्तम ज्ञान प्राप्त गर्न सकौँ। भीष्मको कथा जीवनबाट यो सिकौँ। भीष्मको जीवन पूर्ण जीवन हो, उनको भक्ति पूर्ण हो, उनको ज्ञान पूर्ण हो। जहाँ पूर्णता छ त्यहाँ भगवान छन्, जहाँ भगवान छन् त्यहीँ त पूर्णता छ। भीष्मको जीवन भगवान्मय भयो र भगवान पनि भीष्मको जीवनमा ओतप्रोत छन्। भीष्मको जीवनको स्मरण भगवानको स्मरण हो सज्जनहरू। त्यसैले आज भीष्मजीको कथा, माघ महिनाको शुक्ल पक्ष, माघ महिना मोक्षको महिना, भीष्म पितामहको महाप्रयाणको यो यात्रा, यो कथा, भीष्मको जीवनको स्मरण भगवानकै त स्मरण हो नि। भक्तको कथामा जहाँ भगवान जोडिनुहुन्छ त्यही कथा नै भगवानको कथा हो। भक्त और भगवानको।